राम्रो लिरिक्स है। So hey guys, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ र म उठिसकेँ, तल जाऊँ होइन, अब यसो केही खाऊँ। सो गाइज, अहिले चाहिँ म यहाँ तल आइसकेँ र म अहिले चाहिँ यहाँ काँक्रो अङ्गुर पानी खाँदैछु भ्लग हेर्दै। सो गाइज, अहिले चाहिँ म यहाँ खाना खान लाग्छु, यहाँ सौरभ जोशीको भ्लग हेर्दै, त्यसपछि रेडी हुनुपर्छ। सो गाइज, अहिले चाहिँ कति बज्यो? 10 बजेर 24 मिनट भइसक्यो। अनि सर अलिकति धेरै नै बिरामी हुनुभयो जस्तो छ, 3 दिन भइसक्यो क्लास नभएको। अब गर्नु केही पनि छैन, एकदमै झ्याउ लागिरहेको, त्यही भएर म चाहिँ अब भ्लग फोको होला, भ्लग फोको चाहिँ म थम्बनेल एडिट गर्न लाग्छु।
तुम बिन मैं देखो तो कैसे क्या हो बैठी, तुमको जो खोया तो खुद को भी मैं खो बैठी। तू मुझको दिल दे तो मैं खुद को पालूंगी, मैं तेरे बदले में कब जन्नत भी तेरा दिल तेरा है, मेरा दिल मेरा।
सो गाइज, अहिले चाहिँ मेरो थम्बनेल पनि बनाएर भ्याइसकेँ मैले। अब अहिले चाहिँ म सेभ गरिदिन्छु थम्बनेललाई होइन। दाइको बाइक हो है, कहिलेकाहीँ यसो चलाउनु पर्छ। सो गाइज, अहिले चाहिँ म पानीपुरी चटपटी लिन जान लागेको। घरमा त बनाएर खान्थेँ नि, बाहिरबाट मगाएर चाहिँ नखाएको धेरै भइसक्यो। सो जाम यसो चटपटी र पानीपुरी लिएर आऊँ। सो गाइज, अहिले चाहिँ मैले यहाँ पानीपुरी चटपटी ल्याइसकेँ, देख्न सक्नुहुन्छ, अब खाम। सो गाइज, अहिले चाहिँ बेलुकाको 4 बज्न लागिसक्यो, अहिले पनि गर्मी नै छ, बाहिर टिलिक्कै घाम लागिरह। सो अब म चाहिँ एकछिन चिसो पानीले नुहाउँछु, अनि चिसो पानीले नुहाएपछि यसो फ्रेस पनि हुन्छ। सो गाइज, अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। म चाहिँ 4 बजीतिर नुहाउँछु भनेको, अब सुतेछु होइन, एकछिन सुतेर उठेर नुहाउँला भनेको, अहिले भर्खरै उठेँ। अनि आज चाहिँ फेरि अन्ली सरको बर्थडे छ, पार्टी खानुपर्छ होइन, पार्टी सरलाई भन्छ यसो हेर्नु है त, ल ह्याप्पी बर्थडे है त सर। सो गाइज, हाम्रो बर्थडे पार्टी खाने चाहिँ जे जे मगाएको थियौँ सबै छ यहाँ। यहाँ पिज्जा छ, यहाँ हाँडीबाट हामीले बिरयानी, यहाँ पनिर ऱ्यापहरू छ, अनि यहाँ एक्सट्रिम र यहाँ चाहिँ कोक छ। सो गाइज, अहिले चाहिँ म सुत्न आएको थिएँ होइन, बर्थडे पार्टी सबै मनाएर रातिको 11 बजिसकेको थियो। म बिचरालाई म सुतिरहेको थिएँ, आफ्नो ध्यानमा बसिरहेको थिएँ। मेरो दाइश्रीले यहाँ यो ल्याउनु भयो। यो खास गरी चाहिँ 2 स्टेपमा चाल्नुपर्ने रहेछ। म बिचरा 20 मिनटदेखि लगातार आफ्नो दिमाग लगाइरहेको, खाएको पनि सबै पचाइसक्यो होइन। लास्टमा यो हात्ती यहाँ लाने रहेछ, यसले यसलाई खाएर यसले चाहिँ यहाँ गएर गेम हुने रहेछ। के गर्ने म भन्नु त, म अब यहाँ रातिको 11:30 बजिसक्यो लिटरली। म तपाईँलाई टाइम देखाइदिन्छु, हेर्नु चाहिँ 11:28 भइसक्यो। बाई the way, तपाईँले सोच्नुभयो होला यसको क्वालिटी यस्तो राम्रो कसरी आयो भनेर, तर यो चाहिँ दाइको आइफोनबाट खिचे हो मैले होइन। सो गाइज, अहिले चाहिँ यता रातिको 11:30 भइसक्यो, अहिले बिस्तारै बोलाउँ, फेरि सबैजना उठ्नुहुन्छ। अनि अहिले चाहिँ म यसो एक ग्लास कोक खान जान्छु। सो गाइज, अहिले चाहिँ रातिको 1 बजेर 16 मिनट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ मलाई यसो राति दिउँसो सुतेको कारणले गर्दा चाहिँ अहिले निन्द्रा लागेन, अनि त्यही भएर एकछिन यत्तिकै युट्युब हेर्नुभन्दा त बरु एडिटिङ गर्छु भनेर यहाँ तल मैले सेटअप ल्याइसकेँ। र मैले चाहिँ मेरो आँखाको र टक्क ल्यापटपको चाहिँ अलिकति राम्रोसँग मिलोस् भनेर चाहिँ मैले यो कपडामा चाहिँ मोनिटर अड्डाएर राखेको छु। अब जाऊँ एकछिन एडिटिङ गरौँ होइन। सो गाइज, मैले चाहिँ अहिले एडिटिङ गरेर भ्याइसकेँ। अहिले रातिको चाहिँ 2:41 भइसक्यो र अब अहिले चाहिँ निन्द्रा लागेन। अब निन्द्रा लागेपछि के गर्छु नि म, कस्तो के गर्छु भनेर सुत्छु नि। सो त्यही हो गाइज, आजको लागि यति नै। अब आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम जप गर्दै गर्नुहोस्। राधे राधे, बाई। गाइज, यहाँ हेर्नु, म त यहाँ ल आज घर चलो भनेर भनेको, यहाँ मान्छेले के को गरेर आएको नि खै।